ल हेलो, ल फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी अब बुढाबुढी चाहिँ यसो निस्किन लागेको बाहिरतिर, कहाँ जान्छौँ त्यो पनि थाहा छैन। बेलुकाको कति बज्यो अहिले? 3:30 भयो। यसो न फ्रेस हुन निस्केको, छुट्टी छ त्यही भएर यसो निस्क्यौँ भनेर। ल ल अब उतैतिर जाऊँ न त, कता पुगिन्छ बाटै सर निस्किनुपर्छ, जङ्गल साइडतिर निस्किने हो होइन। कस्तो कुन ठाउँ जान्छौँ जस्तो लागिरहेको छ तिमीलाई?
खै थाहा छैन, तर यहाँ हेर्दाखेरि चाहिँ एउटा कोम्योनो ताकी फल्स भनेर चाहिँ देखाइरहेको रहेछ। ताकी फल्स भनेको अब कस्तो छ खै, हेर्दै जाउँ।
हेरौँ ल, बाटो पनि सही छ है। ल भर्खर निस्केको हामी चाहिँ।
चाहिँ यस्तो छ, पुरै जङ्गलै जङ्गलको बिचबाट।
धानहरू पनि ट्याक्क रोप्दै रहेछन् है उतापट्टि।
यता धानहरू रोप्ने छ, तर यहाँबाट जाँदै थियो बाटो त बन्द रहेछ।
यहाँदेखि मोड्ने त होला नि, तर बाटो त छ होला, तर यो चाहिँ के भएर बलक गरे होला क्या बाटो चाहिँ।
अहिले चाहिँ बन्द गरेर
नत्र बाटो त छ त, भित्रै जाने छ त। बाटै बलक
यस्तो रहेछ। झन् कस्तो राम्रो ठाउँ जस्तो लागेको थियो है। अब हामी फेरि फर्किँदै। यो चाहिँ जापानको गाउँ होला होइन? जापानको होइन, सेन्दाईको भनौँ।
खासै टाढो पनि होइन नि।
हामी बसेको ठाउँ।
सेन्दाईको मियागी केन। ल बन्द गरिदियो एकछिन।
यस्तो सानो बाटो छ है।
उताबाट गाडी आयो भने चाहिँ के गर्ने हो, कसरी हाल्ने हो, म छक्क पऱ्यो त यार है।
है वान वे पनि छैन फेरि।
टु वे नि हो, काहीँ ब्याक गर्दै म्यानेज गर्नुपर्छ होला कि।
ए ल,
अगाडि त बाटै देखिँदैन त, खोइ म चस्मा लगाएर हो कि
सानो छ बाटो,
के छ अरे अगाडि, के छ भन्थ्यौ अरे तिमीले?
जङ्गलै जङ्गल। खै के फल्स भनेर के देखाउँछ।
यही हो क्या हो?
अबे कस्तो डरलाग्दो बाटो यार है। अबे डर लाग्यो यार।
हावा पनि कस्तो सरर लागिरहेको छ है।
बिस्तारै जाऊँ। डर लाग्दो जङ्गलै जङ्गल छ त। केही त हुन्न, झ्याल्लामै।
झ्याल लगाऊ।
यस्तै बाटो त हामी कहाँ जाऊ जाँदा नि यस्तै बाटो पुगेको थियौँ है। My God.
बाटो छ नि अगाडि,
अब आइपुग्न लाग्यो।
यहाँनिर मोड्नु थाल्यो भने कसरी मोड्ने हो? मोड्नु मिल्दैन नि फेरि।
के कुरा यहाँ गाडी खस्ने।
ल हामी चाहिँ पुगिसक्यौँ है, टक्क पार्किङ सार्किङ गरेर। घुम्ने ठाउँ चाहिँ खोइ अगाडि अगाडि भन्छ क्या अरे।
झर्नाको आवाज चाहिँ आइरहेछ है।
झर्ना आउँछ, राम्रो आइरहेछ। जाऊँ त है, कस्तो रहेछ त।
जानु र तलै डर लाग्यो।
तल होइन, यताबाट होइन नि त जाने, यता परबाट होला नि त।
होइन, यहाँबाट जस्तो छ। नजाउँ होला।
झर्ना त जाऊँ न, जाने भनेर आएको, तिमी त फेरि नजाऊ छर्देऊ।
अनि तिमी एक्लै जान्छौ त त्यसो डर लाग्दो बाटोमा?
एकछिन यहाँदेखि हेरौँ न त, हेर्नु त पाइयो नि त। ल यस्तो छ है, पुरै अँध्यारो छ।
अब यही भयो, नजाऊँ। अब कस्तो डर लाग्दो ठाउँ।
कस्तो डर लाग्दो हो र। आऊ न आऊ।
नाइ भयो, नजाऊँ।
म हेरेर आउँछु ल तल गएर।
नाइ नाइ नाइ, नजाउँ त।
ल म चाहिँ गएर आउँछु तल, के कस्तो छ त।
नजाउँ न भने म नि आउँछु त्यो।
तिमी त्यहीँ बस न, म गएर सर पुगेर आइहाल्छु।
नाइ
क्या के छ त्यहाँनिर?
नाइ क्या नाइ, म पनि जान्छु।
हिलो छ कि यहाँनिर?
छैन नाइ, बिस्तारै आउँछु।
बस न त्यहाँ, म हेरेर आउँछु। बस न त्यहाँ,
नाइ क्या, त्यहाँ नजाऊ है, यहीँ तलसम्म त है।
म हेरेर आउँछु यहाँनिर। ए यहाँनिरबाट हेरेर आउँछु। ल म चाहिँ हेरेर आउँछु है कस्तो छ त तल। बाटो चाहिँ लास्ट भर्याङ छ है अब है। ल यस्तो छ है ठाउँ चाहिँ। ए यस्तो पनि रहन्छ खासै। अनि बाटो म चाहिँ यहाँ तल आइसकेको छु। अगाडि चाहिँ यस्तो छ है, देखिएको छ कि छैन, यस्तो छ है। अगाडि झर्ना चाहिँ यस्तो रहेछ टक्क पारेर, वरिपरि चाहिँ यस्तो छ है। र पौडी खेल्ने ठाउँ चाहिँ राम्रो रहेछ यहाँ चाहिँ। बाटो चाहिँ अलिक अँध्यारो जस्तो रहेछ, अनि अलि हिलो हिलो होइन, राम्रो रहेछ ठाउँ चाहिँ। माथिबाट हेर्दैछ, उसलाई चाहिँ नआऊ भनेको कि लास्टै बाटो अँध्यारो रहेछ। ल धेरै तल चाहिँ नजाऊँ होला अब। म चाहिँ तल चाहिँ हेर्न गइनँ, किनकि ऊ चाहिँ माथि एक्लै बसिरहेको छ, यहाँ मान्छे एकजना पनि छैन। त्यही भएर मैले थोरै अलिकता हेरेर चाहिँ अब म चाहिँ माथितिर लाग्दैछु। बाटो चाहिँ यस्तो छ है। है उकालो छ अलि भनौँ न, त्यस्तै रहेछ बाटो चाहिँ। ल यहाँ चाहिँ ठाउँ यस्तो छ है, जङ्गल चाहिँ यस्तो टक्क पारेर होइन,
फ्रेस हुन मन छ भने चाहिँ
फ्रेस हुनको लागि चाहिँ राम्रो छ ठाउँ। तर झर्ना पनि त राम्रो रहेछ, तर मान्छे एकजना पनि थियो नि, त्यो भएर डर लाग्यो मलाई त। म चाहिँ तल पुगेँ, उसलाई चाहिँ माथि नै गाडीमै यहाँ माथिबाट हेर भनेर म चाहिँ तलै पुगेर आएको है। कहाँ गइहाल्ने अब?
यता त बाटै छैन,
फर्किने कि यताबाट जाने?
यता कहाँ पुग्छ थाहा छैन नि त।
अब अर्को ठाउँ जाउँ न त।
हामी चाहिँ अब गर्मी भएर के खाँदै रे बुढा?
आइसक्रिम
मिनिस्टपको मिठो रहेछ है, बनाना फ्लेभरको।
मिठो छ। बाटो गर्नु पऱ्यो क्या अब चाहिँ होइन, यो ठाउँतिर के टक्क एउटा जग्गा लैजानु पऱ्यो, त्यसपछि घर हाल्नु पऱ्यो क्या अब यहाँ जापानमा।
हामी कहाँ जानु लाग्यो अब?
अब चाहिँ यसो न हेरौँ न जग्गा सग्गा कता लैजाने भन्ने हेरौँ न, जग्गा लैजाने। अनि टक्क अब यहाँ खेतीपाती गर्ने ठाउँ रहेछ नि त यो एरिया त, खेतीपाती गर्ने तिमी त अब गर्छौ नि त खेतीपाती, सक्छौ नि?
सक्छु।
सक्दैन भने पनि सक्नु पऱ्यो नि। म चाहिँ अब ट्याक्कै यहाँ लैजान्छु 1-2 बिघा खेतहरू, खेत लगेर चाहिँ अब भोलि गएर कुरासुरा गर्नु पऱ्यो। खेत लगेर चाहिँ होइन टक्क बनाइहाल्ने कि घर चाहिँ, चिटिक्क एउटा घर गऱ्यो अनि टक्क खेतीपाती धान सान टक्क रोप्यो, धनियाँ आलु सालु सब यताउता हुन्छ नि त, सबै रोप्यो कि। तर यहाँ बस्यो भने अलि फेरि खाइमुनाको लागि अलि
टाढा जानुभयो
टाढा क्या, अलिक गाह्रो। नुन झ्याप्प नुन सकिदियो भने के गर्ने अब?
होइन? अब होइन, खाइमन भनेको चामल अनि त्यसपछि तरकारीहरू त्यस्तो हो। के भन्छ, अब चामल तरकारी आफूले उब्जाइहालिन्छ, अनि नुन तेल भनेको त एकैचोटि ल्याएर राख्दा पनि भइहाल्यो नि।
टाइट एकैचोटि ल्यायो, कहिलेकाहीँ झ्याप्प सकिदियो अरे, के गर्ने अनि त्यसपछि?
झ्याप्प सक्यो भने झ्याप्प जाने गाडी लिएर, गाडी छँदैछ।
गाडी छ त्यही पनि टाढा रहेछ नि त यो एरियामा चाहिँ, त्यही भएर चाहिँ अलि नगरौँ जस्तो लाग्यो मलाई चाहिँ। अब प्लान क्यान्सल है, प्लान क्यान्सल भयो कि मलाई ए नुनले गर्दा मलाई अड्काइदियो, नुन र तेलले गर्दा अड्कायो कि भयो, नगर्ने नगर्ने नै तिमी गर्छौ भने भनेको अरे, अझै पनि भन।
ओके लगाउने ल ल ल।
जापानको स्विजरल्यान्ड भन्ने ठाउँमा आइयो है। ल यस्तो छ है यहाँ चाहिँ, अब टक्क पारेर गाडीहरू चढ्ने ठाउँ पनि छ है यहाँ गर्ने।
फायर क्याम्प, फायर क्याम्पहरू
अब यहाँ फायर क्याम्प गर्ने ठाउँ पनि छ है। अलि यहाँ माथिल्लोपट्टि, अलि माथिल्लो गयो भने चाहिँ फायर क्याम्प गर्ने ठाउँ छ।
यहाँ पनि छ त।
यहाँ पार्किङ चाहिँ ठुलो छ है। हेरौँ न ल, यहाँ स्विजरल्यान्डभन्दा कम छ त यहाँ अब यो।
त्यो डोरी छ ठोक्यो।
टक्क पारेर आहा हा ठाउँ पनि कति राम्रो होइन, हेर त ल, यो हो नि त ठाउँ भने स्पेसल। आहा हरियाली आहा हा हा होइन।
यस
ल यहाँ माथिल्लो चाहिँ दामी रहेछ है यहाँ। अब कसलाई अब बार्बिक्यूहरू आउनु मन छ भने बार्बिक्यू गर्ने ठाउँ पनि राम्रो राम्रो घरहरू माथिल्लोपट्टि रहेछ, ठ्याक्कै कुन्टा कुन्टा। यो चाहिँ हो जापानको स्विजरल्यान्ड है। कस्तो छ त यहाँ भित्र पनि राम्रो राम्रो रहेछ ठाउँ चाहिँ होइन, बार्बिक्यू गर्ने ठाउँ। त्यहाँ लेखिदिएको पनि रहेछ, बार्बिक्यू भनेर लेखिदिएको रहेछ। यस्तो छ है ठाउँ चाहिँ।
हिलो रहेछ है।
अलि पानी परेर अलि हिलो रहेछ, केही छैन।
फेरि गाडी फोहोर हुन्छ, फेरि गाडी फोहोर भयो हुन्छ तिमीलाई।
गाडी त फोहोर हुन भएन, अलि जानेर पुस्दा हुन्छ।
आयो ओ त्यो पिक्चर देखाएन। फायर क्याम्प
यो चाहिँ फायर क्याम्प है। यहाँ चाहिँ अब टक्क आफ्नो टेन्सन हालेर चाहिँ फायर क्याम्प गर्न पायो, त्यस्तो ठाउँ हो यो चाहिँ, रमाइलो छ।
यो लेखेको देखाइदेऊ। यामा आकी, यामा आकी क्याम्पो साइतो हाइरेगुची।
ए यहाँ चाहिँ अब टक्क फायर क्याम्प क्या, अब टक्क टेन्टहरू हालेर यहाँ चाहिँ टक्क बस्ने ठाउँ, यहाँ चाहिँ टेन्ट हाल्ने ठाउँ यो। यहाँ टक्क टेन्टहरू हालेर बस्न पायो। ल यहाँ माथि डाँडा चाहिँ यस्तो राम्रो छ कि मान्छेहरू चाहिँ अब यहाँ अब यतिकै अब हेर न, अब यस्तो ठाउँमा यी बार्बिक्यूको लागि अब टक्क पारी यहाँ त आज त खुल्ला पनि रहेछ त। ल टक्क पारेर यहाँ बस्ने मस्तसँगै। ल ठाउँ कस्तो छ त यो, ल हेर त ल
यता देखाइदेऊ न।
स्विजरल्यान्ड जस्तै छ।
स्विजरल्यान्ड यो। अब त्यहाँ टक्कै केबल कार पनि छ कि त्यहाँ। अब टक्क मजासँग माथि जानु मन छ भने केबल कारमा सरर गयो, माथि घुमेर आयो, माथि घुमेर आउनु पाइयो कि अब।
यो चाहिँ त्यो सानो गाडी चलाउने ठाउँ हो।
त्यहाँ बार्बिक्यू गर्ने ठाउँ चाहिँ 15 ठाउँमा रहेछ के। एउटा त्यहाँ, एउटा यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ, अनि यता पर पनि रहेछ, उता पनि छ, चारवटा उता रहेछ, अनि यहाँ पर रहेछ होइन, उता पर पनि छ।
अझ मेन त उतापट्टि पनि छ नि।
उतातिर ठुलो भइहाल्यो नि, लास्टै ठुलो छ त्यहाँ माथि चाहिँ।
त्यहाँ आएर त्यहीँ फोन गरेर के अरे त्यही यो याकु गरेर अनि
त्यहीँ उ गरेर कन्ट्याक्ट सन्ट्याक्ट गरेर अनि नम्बर सम्बर टिपेर अनि गर्नु मिल्दो रहेछ। हामी पनि अब बिस्तारै आउनुपर्छ।
दिनको चाहिँ कति रे, 1000 कि 500 लिँदो रहेछ होइन?
600 रुपियाँ, 600 लाने रहेछ।
600 एक दिनको। त्यो चाहिँ जङ्गल साइडको टक्क राम्रो छ है।
राम्रो छ। ल हामी चाहिँ अब घुमेर सकिसकेको छ है। अब हामी चाहिँ अब निस्किनु पऱ्यो। ल अब हामी नेक्स्ट टाइम चाहिँ बार्बिक्यूको आउनुपर्छ।
नेक्स्ट भिडियो।
अब बिस्तारै कहिले हुन्छ टाइमसाइम मिल्यो भने चाहिँ बार्बिक्यू सार्बिक्यू आउनुपर्छ है। ल बाई भन्देऊ।
बाई।
रमाइलो लाग्यो नि ठाउँ चाहिँ, स्विजरल्यान्ड गएको जस्तै फिल भयो नि त।
सेन्दाईको स्विजरल्यान्ड।
त्यहाँ चाहिँ अब राम्रो गाडीहरू चढ्ने चाहिँ चढ्ने क्या टक्क ऊ त्यहाँ चाहिँ कार्टको लागि चाहिँ त्यहाँ पर ऊ त्यो गाडीहरूमा चाहिँ अहिले चाहिँ अब अलि बन्द भएको रहेछ, त्यही भएर।
कार्ड।
ल सबैलाई ल अब यो नयाँ नयाँ ठाउँ जान्छौँ फेरि पनि, अब टक्क हेरिदिनु होला भिडियोहरू सबैले है।
गर्मीमा खुल्छ।
ल सबैलाई बाई बाई, बाई बाई गरिदेऊ।
बाई।
ल बाई। यहाँ चाहिँ यस्तो मजाले टेन्सन हालेर बस्न पाइयो है। है फ्यामिलीहरू आएर यता पनि छ टेन्सन हालेर बस्न पाइयो।
फ्यामिलीहरू आएर यता पनि छ।
अब यता पनि छ टेन्सन हाल्न पाइयो है। भर्खर हाल्दैछ नि यता चाहिँ। ठाउँ चाहिँ लास्टै ठुलो छ।
यस्तो खतरा ठाउँ रहेछ ल यहाँ हेर त। My God, family family नै है।
दामी छ है ठाउँ चाहिँ। ल यो ठाउँमा चाहिँ आउनै पर्छ जसरी पनि। टक्क पारेर यस्तो गरेर टेन्सन हाल्न पाइयो।
आफ्नै गाडी अगाडि लगेर।
हेर न टेन्सन टक्क हालेर यसरी बस् आउनै पर्छ यार। अब पर्सि चाहिँ यहाँ त फ्यामिलीहरू टक्क पारेर बस्यो, मजाले खाइरहेछ। ल सही छ है, दामी छ ठाउँ चाहिँ, सेम टु सेम है। ल।